समय तालिकाहरू बनाउनुहोस्। समय तालिका, प्रमुख अतिथिलाई कति टाइम दिने, अन्य अतिथिहरूलाई कति टाइम दिने, अनि उनीहरूको बीचबीचमा चाहिँ आफूले कुनै खालको कमेडी, कुनै खालको चुटकिलाहरू, कुनै खालको चाहिँ हास्यात्मक खालको चाहिँ जोकहरू कसरी भन्ने भनेर त्यसको लागि तपाईँले एउटा चेकलिस्ट, समय तालिका तपाईँले चेकलिस्ट चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसै गरी तपाईँले वक्ताहरू, को को वक्ताहरू बोल्दै हुनुहुन्छ र वक्ताहरूको बारेमा पनि जानकारी हुनु पर्यो र त्यो कार्यक्रममा चाहिँ के कस्ता किसिमका क्रियाकलापहरू, के कस्ता किसिमका गतिविधिहरू चाहिँ प्रस्तुत हुन्छन् त त्यो गतिविधिहरूको बारेमा पनि तपाईँमा जानकारी हुन आवश्यक छ। हेर्नुहोस्, तपाईँले वक्ताहरू चाहिँ को को बोल्दै हुनुहुन्छ, कुन वक्तालाई कति समय दिने, कसरी प्रस्तुत गराउने भन्ने सबै जिम्मेवारी चाहिँ तपाईँको हातमा हो। त्यो भएको हुनाले एउटा कार्यक्रम सञ्चालकले राम्रोसँग कार्यक्रम सञ्चालन गर्दाखेरि त्यही कार्यक्रम चाहिँ नम्बर 1 हुन्छ भने नजानेको कार्यक्रम सञ्चालकले चाहिँ त्यही कार्यक्रमलाई चाहिँ नराम्रोसँग प्रस्तुत गरिदिन सक्छ। त्यो भएको हुनाले राम्रो सञ्चालकले कार्यक्रमलाई जहिले पनि जीवन्त राख्छन्। आत्मविश्वासका साथ स्पष्ट र शुद्ध बोल्नुहोस्। हेर्नुहोस्, तपाईँले कुनै पनि प्रोग्रामहरू, कुनै पनि कार्यक्रमहरू सुरु गर्दै गर्दाखेरि तपाईँले त्यो कार्यक्रममा चाहिँ आत्मविश्वासका साथ चाहिँ तपाईँले बोल्नुपर्ने हुन्छ। यदि तपाईँमा आत्मविश्वास छ भने तपाईँले हर कुराहरू समयमा चाहिँ तपाईँले राम्रो गर्न सक्नुहुन्छ। तपाईँले स्पष्ट हिसाबमा तपाईँले शुद्धसँग चाहिँ बोल्नुपर्ने हुन्छ। धेरै गाह्रो गाह्रो बोल्नुभन्दा पनि तपाईँले शुद्धसँग चाहिँ कुनै पनि कुराहरू बोल्नुभयो भने तपाईँको अडियन्सेसहरूले राम्रोसँग बुझ्छ तपाईँलाई। तपाईँले गाह्रो गाह्रो बोल्नुभन्दा पनि तपाईँको अडियन्सहरूलाई चाहिँ बुझ्ने खालको तपाईँले बोल्नुपर्ने हुन्छ। तपाईँले धेरै चाँडो चाँडो पनि बोल्नु भएन र धेरै बिस्तारै पनि बोल्नु भएन। तपाईँले मध्यम गतिमा बोल्नुहोस्। मध्यम गतिमा बोल्दाखेरि मान्छेहरूले तपाईँलाई सजिलै चिन्छ, सजिलै तपाईँको भनेको कुराहरू बुझ्छ। जब मानिसहरूले तपाईँको भनेको कुराहरू बुझ्छ अनि त्यसपछि मात्रै तपाईँ एउटा सफल कार्यक्रम सञ्चालक बन्न सक्नुहुन्छ। तपाईँले स्पष्ट उच्चारण र उपयुक्त स्वर प्रयोग गर्दाखेरि दर्शकको ध्यान तपाईँतिर चाहिँ आकर्षित हुन्छ अथवा दर्शकको ध्यान तपाईँमा टिक्छ। यदि तपाईँले दर्शकहरूको ध्यान तपाईँमा टिकाइरहनु भयो भने तपाईँ सफल कार्यक्रम सञ्चालक चुनिनुहुन्छ। त्यो भएको हुनाले तपाईँले वक्ताहरूको बारेमा चाहिँ सम्पूर्ण जानकारी लिनु पर्यो र तपाईँले कार्यक्रमको समय तालिकालाई छुट्याउनु पर्यो र तपाईँले त्यो कार्यक्रममा चाहिँ कस्तो कस्तो किसिमको गतिविधिहरू चाहिँ हुन गइरहेका छन् त्यसको बारेमा राम्रो नलेज हुन पर्यो। तपाईँ एकदमै पोख्त हुनुभयो भने तपाईँ सफल कार्यक्रम सञ्चालक बन्न तपाईँलाई कसैले रोक्न सक्दैन। समय व्यवस्थापन हरेक कार्यक्रम सञ्चालकले जान्नै पर्ने, हुनै पर्ने क्वालिटी भनेको कार्यक्रम सञ्चालकले चाहिँ जहिले पनि समय व्यवस्थापनमा चाहिँ एकदमै ध्यान दिनु। यदि तपाईँले समय व्यवस्थापन गर्न जान्नुभयो भने तपाईँले हर कुराहरू चाहिँ तपाईँले सबै एकदम स्मुथली चाहिँ तपाईँले गर्न सक्नुहुन्छ। कुन गेस्टलाई कति समय दिने, कुन गेस्टलाई चाहिँ कति समय दिने भनेर त्यो अनुसार तपाईँले त्यो हाईदेखि लोसम्म चाहिँ मर्यादा क्रमहरू छुट्याउनु पर्ने हुन्छ र त्यो अनुसार चाहिँ तपाईँले प्रायोरिटी दिएर समयको व्यवस्थापन पनि तपाईँले राम्रोसँग गर्नुपर्ने हुन्छ। तपाईँले कार्यक्रमको प्रत्येक सेगमेन्टलाई निर्धारित समयमा तपाईँले सम्पन्न गर्नुपर्ने हुन्छ र तपाईँले अनावश्यक लामो लामो चाहिँ नबोल्नुहोस् र अनावश्यक लामो लामो बोल्दाखेरि कार्यक्रम धेरै लामो हुन जान्छ र जब कार्यक्रम धेरै लामो हुन्छ अनि दर्शकहरूलाई पनि अनकम्फर्टेबल फिल हुन जान्छ। छोटो र मिठो तपाईँले कार्यक्रम अथवा छोटो र मिठो तपाईँले बोल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अडियन्सहरूले तपाईँलाई सुनिराखुन्, तपाईँमा इन्ट्रेस्ट जगाइराख्नको लागि तपाईँले छोटो मिठो गर्नुपर्ने हुन्छ। दर्शकहरूसँग सक्रिय हिसाबमा तपाईँले जोडिरहनुहोस् के जब तपाईँ दर्शकसँग चाहिँ सक्रिय हिसाबमा जोड्नुहुन्छ अनि तपाईँ सफल कार्यक्रम सञ्चालक बन्नुहुन्छ। सक्रिय हिसाबमा भन्नाले तपाईँले अभिवादन गर्न सक्नुहुन्छ दर्शकहरूलाई, आँखाको सम्पर्क, सम्मानजनक संवादले पनि दर्शकहरूलाई तपाईँहरू समक्ष एकदमै आकर्षित गर्नमा अथवा त्यो तपाईँको कार्यक्रममा चाहिँ जीवन्त बनाउनमा एकदमै हेल्प गर्छ। त्यो भएको हुनाले तपाईँले कार्यक्रमलाई एकदमै राम्रोसँग सक्रिय रूपमा चाहिँ तपाईँले जहिले पनि प्रोग्राम अथवा कुनै पनि तपाईँले कार्यक्रमलाई सञ्चालन गर्दाखेरि तपाईँले सक्रिय हिसाबमा चाहिँ तपाईँले कार्यक्रमलाई सञ्चालन गर्नुपर्ने हुन्छ। हो त्यसरी सक्रिय चाहिँ यदि तपाईँ हुनुभयो भने तपाईँले सजिलै राम्रोसँग कार्यक्रमलाई चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले वक्ता र अतिथिको सम्मानजनक परिचय दिनुहोस्। हेर्नुहोस्, तपाईँले वक्ताको बारेमा पनि तपाईँले जानकारी राख्नुपर्ने हुन्छ, उनीहरूको लेभल के छ त्यो अनुसारको पनि तपाईँले राम्रो जानकारी राख्नु पर्यो र अतिथिहरूको बारेमा पनि तपाईँले राम्रो नलेज हुनु पर्यो। उनीहरूको कुन सेक्टरमा चाहिँ कुन ठाउँको मान्छे हो र कसरी कुन लेभलको मान्छे हो भनेर उनीहरूको बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ र त्यसको आधारमा तपाईँले उनीहरूको नाम बोलाउँदाखेरि एकदमै क्लियरसँग तपाईँले राख्नुपर्ने हुन्छ।